ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू पनि आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजीदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको यस कार्यक्रमलाई। र आजको कार्यक्रमको शीर्षक रहेको छ उठ्नुहोस् र निर्माण गर्नुहोस् भाग 13। अघिल्लो सन्देशमा हामीले करारको सन्दुकलाई प्रभु येशू ख्रीष्टको एक प्रकार वा छायाको रूपमा अध्ययन गरिरहेका थियौँ। यस सन्देशमा हामी त्यही विषयलाई अगाडि बढाउँदै अर्को बुँदातर्फ जानेछौँ। येशूको रगतले ढाकिएको करारको सन्दुक र दयाको आसनको त्यो चित्र परमेश्वरले हामीलाई दिनुभएको यस्तो प्रतीक हो जसले उहाँ हाम्रो सम्पूर्ण अधार्मिकतामाथि दयालु हुनुहुन्छ भन्ने देखाउँछ। हिब्रूको पुस्तक 8:12 यसरी लेखिएको छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिले सम्झिने छैन। त्यसैले बारम्बार त्यो सन्दुकभित्र नहेर्नुहोस्, आफ्ना पापहरूलाई फेरि फेरि बाहिर निकालेर तिनको बारेमा सोचिरहनुहोस् भन्ने होइन। मैले त्यो गरेको भए हुन्थ्यो वा मैले त्यसो गर्नु नपर्ने थियो भनेर आफ्नो मनलाई यातना नदिनुहोस्। पापहरू सन्दुकभित्र राख्नुहोस्, ढकनी बन्द गर्नुहोस्, येशूको रगतले तिनलाई ढाक्न दिनुहोस्। अनि यो कुरा जान्नुहोस्, परमेश्वरले महापवित्र स्थानमा येशू ख्रीष्टको प्रतीक दिनुभएको कारण ती पापहरू फेरि कहिले देखिने छैनन्। यदि परमेश्वरले तिनलाई देख्नुहुन्न भने, यदि उहाँले तिनलाई सम्झनुहुन्न भने तपाईले किन सम्झिरहनुपर्छ? तपाई उहाँको धार्मिकता हुनुहुन्छ। यस सत्यलाई अँगाल्नुहोस्, यसलाई कहिले नछोड्नुहोस्। आफूलाई यसो भन्नुहोस्, म यही हुँ, परमेश्वरको सामु निर्दोष, नयाँ सृष्टि, उहाँका पुत्र येशू ख्रीष्टको कारण उहाँको धार्मिकता। अब आफैलाई यो पनि भन्नुहोस्, म येशू जस्तै छु। पहिलो यूहन्ना 4:27 यसरी लेखिएको छ, न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। आफूलाई भन्नुहोस्, म आज यही संसारमा छु र म उहाँ जस्तै छु, किनकि उहाँले करारको सन्दुकको प्रतीकलाई पुरा गर्नुभयो। अब हामी उपबुँदा ख परमेश्वरका पवित्र वस्तुहरूतर्फ आइपुगेका छौँ। यो प्रभुको करारको सन्दुक र परमेश्वरका पवित्र वस्तुहरू घरभित्र ल्याउनुहोस् भन्ने तेस्रो बुँदाको दोस्रो उपबुँदा हो। ख परमेश्वरका पवित्र वस्तुहरू। परमेश्वरका पवित्र वस्तुहरू भन्नाले पवित्र वासस्थानमा प्रयोग हुने पवित्र भाँडाकुँडाहरूलाई जनाउँछ। यसमा कचौरा, भाँडा, सुराही र विभिन्न प्रकारका पात्रहरू पर्छन्, जसमा तरल पदार्थ वा अन्य सामग्री राखिन्थ्यो। यसमा पवित्र वासस्थानका सामग्रीहरू पनि समावेश थिए। यी सबै वस्तुहरू मोशाले उजाड स्थानमा निर्माण गरेको पवित्र वासस्थानमा थियो। तिनीहरूलाई परमेश्वरका भाँडाहरू वा परमेश्वरका पवित्र वस्तुहरू भनिन्थ्यो। मोशाको पवित्र वासस्थान दुई भागमा विभाजित थियो। क पवित्र स्थान, ख महापवित्र स्थान। महापवित्र स्थानलाई पवित्रम स्थान पनि भनिन्थ्यो। पवित्र स्थानभित्र तीनवटा मुख्य सामग्रीहरू थिए। क सुनको सामदान, ख उपस्थितिको रोटीको मेच, ग सुनको धूपवेदी। पवित्र वासस्थानमा प्रयोग हुने भाँडाहरू बहुमूल्य धातु र उत्कृष्ट काठबाट बनाइएका थिए। तिनीहरू आफैमा बहुमूल्य थिए। करारको सन्दुक जस्तै ती प्रत्येक वस्तु येशू ख्रीष्टको प्रतीक थिए। प्रत्येकले उहाँको चरित्रको एउटा पक्ष प्रकट गर्थ्यो। पवित्र वासस्थानमा भएका सबै वस्तुहरूले उहाँतर्फ सङ्केत गर्थे। हामी आफ्नो मनमा ती वस्तुहरूलाई येशूको प्रतीकको रूपमा देख्छौँ, तर आज हामी पुनरुत्थान हुनुभएका प्रभुलाई चिन्छौँ। उहाँ वास्तविक हुनुहुन्छ र हाम्रो हृदयमा बस्नुहुन्छ। पुरानो नियमका ती प्रतीकहरूले हामीलाई प्रोत्साहन दिन्छन् र बलियो बनाउँछन्, किनकि हामी महान शिल्पकारको अद्भुत योजनालाई देखेर चकित हुन्छौँ। हामीले कस्तो महान परमेश्वरको सेवा गरिरहेका छौँ। पावलले कोरिन्थीको मण्डलीलाई हामी माटाका भाँडाहरू हौँ भनेर भने। दोस्रो कोरिन्थी 4:7 यसरी लेखिएको छ, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रश्न पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ।
हामीसँग पुरानो नियम र नयाँ नियमको खजाना छ, अर्थात् येशू क्रिस्ट हामी भित्र हुनुहुन्छ। हामी त्यो माटोको भाँडो हौँ जसले वास्तविक खजाना बोकेको छ। उदाहरणका लागि एउटा सानो साधारण रातो माटोको कचौरा कल्पना गर्नुहोस्। त्यसभित्र एउटा ठूलो रातो माणिक राखिएको छ। मानिसहरूले कचौराको प्रशंसा गर्छन् कि माणिकको? निश्चय नै सबैको ध्यान माणिकतर्फ जान्छ। जब रोगले हाम्रो शरीरलाई कमजोर बनाउँछ वा हामी पीडामा हुन्छौँ, तब कहिलेकाहीँ हामी सोच्न सक्छौँ, हामीले विश्वास गर्दा उहाँले हाम्रो आत्मालाई नयाँ बनाउनु भयो, तर शरीर र प्राणलाई किन पूर्ण रूपमा परिवर्तन गर्नु भएन? उत्तर यही पदमा छ। परमेश्वर चाहनुहुन्न कि हामी भित्रबाट बग्ने शक्तिलाई मानिसहरूले हाम्रो शक्ति ठानुन्। उहाँ त्यो सम्पूर्ण महिमा आफ्नै लागि चाहनुहुन्छ। हामी माटाको भाँडो हौँ, उहाँ त्यो बहुमूल्य माणिक हुनुहुन्छ। हाम्रो प्रार्थना बप्तिस्मा दिने यूहन्नाको जस्तै होस्। उहाँले भन्नुभयो कि उहाँ बढ्नुपर्छ र म घट्नुपर्छ। हामी प्रार्थना गरौँ कि मानिसहरूले हामीलाई होइन, हामी भित्रको येशू र उहाँको अद्भुत अनुग्रहलाई देखुन्। बप्तिस्मा दिने यूहन्नाले यो सत्य बुझेका थिए। यूहन्नाको पुस्तक 3:30 र 31 यसरी लेखिएको छ, उहाँ बढ्नु र म चाहिँ घट्नु आवश्यक छ। माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ। पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ। स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ। हामी सम्पूर्ण श्रेय, सम्पूर्ण सम्मान र सम्पूर्ण महिमा परमेश्वरलाई दिन्छौँ। यसले हामीलाई यस सन्देशको अन्तिम बुँदातर्फ लैजान्छ। 4 नम्बर बुँदा, प्रभुको नामका लागि निर्माण गरिएको घर। यस बुँदा अन्तर्गत 3 उपबुँदाहरू छन्। क, धर्मशास्त्रले परमेश्वर सम्पूर्ण प्रशंसा, सम्मान र महिमा उहाँतर्फ फर्कियोस् भन्ने चाहनुहुन्छ भनेर सिकाउँछ। ख, हामी उहाँको नामलाई कसरी सम्मान र महिमा दिन सक्छौँ। ग, उहाँले त्यो सम्मान र महिमा फर्काएर हामीलाई कसरी दिनुहुन्छ। अब फेरि हाम्रो मुख्य पदलाई हेरौँ। पहिलो इतिहास 22:19 यसरी लेखिएको छ, अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तनमन लगाऊ, उहाँको पवित्र स्थान निर्माण गर्नमा लाग, ताकि तिमीहरूले परमप्रभुका करारको सन्दुक र परमेश्वरका पवित्र भाँडाकुँडाहरू उहाँको नाउँको निम्ति बनाइएको मन्दिरमा ल्याऊ। यस सन्देशको चौथो र अन्तिम बुँदा पहिलो इतिहास 22:9 अन्तिम वाक्यांशबाट लिएको हो, प्रभुको नामका लागि निर्माण गरिने घर। हिब्रू भाषामा नाम भन्ने शब्दले धेरै पटक व्यक्तिको प्रतिष्ठा, सम्मान वा महिमालाई जनाउँछ। यसले परमप्रभुलाई नै पनि जनाउन सक्छ, किनकि उहाँको नाम र उहाँको व्यक्तित्व एकअर्कासँग अलग गर्न नसकिने गरी जोडिएका छन्। राजा दाउदले सुलेमानलाई बताइरहेका थिए कि परमप्रभुको पवित्र स्थान परमप्रभु स्वयंलाई सम्मान दिनका लागि निर्माण गरिँदैछ। अब हामी उपबुँदा कलाई हेर्नेछौँ। धर्मशास्त्रले परमेश्वर सम्पूर्ण प्रशंसा, सम्मान र महिमा उहाँतर्फ फर्कियोस् भन्ने चाहनुहुन्छ भनेर सिकाउँछ। यशैयाको पुस्तक 42:8 यसरी लेखिएको छ, म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। परमेश्वरको महिमालाई उहाँको नामको सम्मानसँग जोड्नका लागि महिमाको अर्थ बुझ्न आवश्यक छ। परमेश्वरको महिमाले वजन, महत्व, मूल्य, प्रतिष्ठा र सम्मानको अर्थ दिन्छ। जब यहोवाको महिमाको कुरा गरिन्छ तब त्यसले परमेश्वरको व्यक्तित्व, प्रतिष्ठा, स्वभाव, सम्मान, प्रशंसा र मानिसहरूमाझ उहाँको उपस्थितिको प्रकाशलाई जनाउँछ। परमेश्वरलाई महिमा दिनु भनेको उहाँ को हुनुहुन्छ र कस्तो हुनुहुन्छ भनेर स्वीकार गर्नु हो। उहाँलाई स्तुति, आराधना र आदरद्वारा उच्च बनाउनु हो। यसरी हेर्दा सम्मान र महिमा एकअर्कासँग अत्यन्त नजिकको सम्बन्धमा छन्। यशैया अध्याय 42 सम्पूर्ण रूपमा आउने मसिहाको भविष्यवाणी हो। त्यहाँ परमेश्वरले मसिहालाई, जसलाई हामी येशू क्रिस्ट भनेर चिन्छौँ, अन्य जातिहरूका लागि करारको रूपमा दिनुहुनेछ भनेर भन्नुहुन्छ। यशैयाको पुस्तक 42:6 र 7 यसरी लेखिएको छ, म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु, म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउनेछु। अन्धाहरूका आँखा खोल्नलाई, कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तहखानाबाट निकाल्नलाई। यशैयाको समयमा अन्य जातिहरूका लागि ज्योति एउटा भविष्यवाणी थियो, तर नयाँ नियममा मसिहा आउनुभएको छ र उहाँले पापबाट छुटकारा प्रदान गर्नुहुन्छ। यदि तपाईँ आफ्नो पापपूर्ण जीवनको दोषबोधले थिचिनु भएको छ भने त्यस दोषबोध हटाउन सक्ने एकमात्र व्यक्ति कहाँ आउनुहोस्। उहाँ तपाईँलाई जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा आउन निमन्त्रणा दिनुहुन्छ। उहाँले तपाईँको दोषबोध हटाइदिनुहुनेछ र तपाईँभित्र नयाँ चाहनाहरू राखिदिनुहुनेछ, जसले तपाईँलाई विनाशकारी बाटोबाट टाढा राख्नेछ।
यदि तपाईँ त्यस्तो चाहनुहुन्छ भने अहिले नै मसँग यो प्रार्थना दोहोऱ्याउनुहोस्। हे प्रभु, मलाई तपाईँको आवश्यकता छ। मेरो हृदयमा आउनुहोस् र मलाई नयाँ सृष्टि बनाउनुहोस्। म मेरो पापपूर्ण जीवनबाट फर्केर तपाईँको पछि लाग्न चाहन्छु। तपाईँ मेरा प्रभु र मुक्तिदाता हुनुहुन्छ। हे येशू, मेरो लागि मृत्यु हुनुभएकोमा धन्यवाद। तपाईँको अद्भुत नाममा म यी सबै कुरा प्रार्थना गर्दछु। आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। यहाँहरूले हामीलाई हाम्रो इमेल ठेगाना arrow.kcc2020@gmail.com मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हस्त श्रोताबिन, आजलाई म बिदा लिन चाहन्छु। यो सप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ। आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ। फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु, लथालिङ्गै छु भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई भनी सुक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँचु, हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। ओ हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।